लाएर हिँडेको छ। लाज शरम भन्ने कुरा त छँदै छैन, न सरकारलाई न मन्त्रीलाई। प्रधानमन्त्रीलाई यसमा अप्ठ्यारो लाग्नु पर्दैन, प्रधानमन्त्रीले मन्त्री हटाउनु पर्दैन, मन्त्रीले राजीनामा गर्दैन भने हटाउनु पर्दैन। मन्त्री निर्लज्ज भयो भने प्रधानमन्त्री पनि निर्लज्ज, सिंगै सरकार निर्लज्ज हुने र गठबन्धन नै निर्लज्ज हुने। एउटा व्यक्तिको स्वार्थमा, एउटा सानो दलको स्वार्थमा सिंगै देश अलोकतान्त्रिक बाटोमा जाने, नैतिकता भन्ने कुरालाई सिंगै देशले छोडिदिने, सरकारले छोडेपछि त देशले छोडेको जस्तो भयो नि। यस्ता कुराहरूमा यस्तो अवस्था, मैले खालि यो यस्तो चित्रण गरेको यो कस्तो अवस्था छ भनेर, भ्रष्टाचारको अभियोग लागेर झन्डा हालेर बयान दिन मन्त्रीहरू गइरहेका छन्, राजीनामा गर्दैनन्। नैतिकताको केही प्रश्न छैन।